Hello everyone, it's me Prajita and welcome back to my channel. आज चाहिँ हामी जटायु रेस्टुरेन्ट जाँदैछौँ काउसतीको भल्चर हेर्नको लागि। हामी चाहिँ घरबाट लगभग 10:30 बजेतिर निस्केका थियौँ, म अनि तिनजना अरू साथी भएर। आज चाहिँ पौष महिनाको 6 गते हो अनि आज भोलि चाहिँ 2-3 दिन भयो घाम चाहिँ राम्ररी लागिरहेको थिएन, ढिलो लागिरहेको थियो लागे पनि। अनि हामी चाहिँ चारजना साथीहरू दुईटा स्कुटीमा जानेवाला छौँ। एकदम चिसो भइरहेको थियो हामीलाई। अनि हाम्रो घरबाट त्यहाँ पुग्न चाहिँ लगभग 45 to 50 minute or 1 घन्टा पनि लाग्न सक्नेवाला छ। अनि हामीलाई चाहिँ बेसरी जाडो भयो स्कुटीमा जान। पहिला चाहिँ यो बाटो बनाउन लागेको भएर एकदम नराम्रो थियो कि बाटो है यता जानको लागि। अनि हामी स्कुटीमा जानुको मेन रिजन भनेको चाहिँ यो काउसती नपुग्दैको जङ्गलबाट चाहिँ भित्र जानुपर्छ अनि त्यहाँ जानलाई चाहिँ अटोमा जानुपर्छ। भित्र जान चाहिँ आफ्नै साधन भएपछि सजिलो हुन्छ नि त, त्यही भएर हामीले स्कुटीमा जाने डिसाइड गऱ्यौँ। हामीले त्यहाँ जानुभन्दा अगाडि सरसँग कुरा गरेका थियौँ त्यहीँको, अनि उहाँले चाहिँ हामीलाई सकेसम्म छिटै आउनु, 1 घन्टामा आउनु भन्नुभएको थियो 9:30 बजेतिर। तर हामीले खाना खाएर घरबाट हिँड्दा चाहिँ 10:30 भयो। अनि त्यहाँ चाहिँ टुरिस्टहरू आएर बस्नुभएको रहेछ। अनि आज चाहिँ फिडिङ गर्नुहुँदो रहेछ। हामी आउँछौँ भनेको भएर चाहिँ उहाँले आज नै फिडिङ राखिदिनु भएको रहेछ।
यही हो, यहीँबाट हुन्छ। हिँड हिँड तल।
कावासोती पुग्नुभन्दा अगाडि बाटोमा गेट छ दाहिने साइडमा, त्यही गेटबाट चाहिँ तल जानुपर्ने रहेछ। सधैँ फिडिङ चाहिँ हुँदैन त्यहाँ, जुन दिन टुरिस्टहरू आउनुहुन्छ नि त्यो दिन चाहिँ उहाँले फिडिङ गराउनुहुन्छ। अनि त्यही भएर हामीभन्दा अगाडि नै 2-3 जना गइसक्नु भएको रहेछ। त्यही भएर नि हामीलाई उहाँले चाहिँ कल गरेको गरेको गर्नुभएको थियो, कहाँ आउनुभयो छिटो आउनु भन्दै। त्यही भएर नि हामी एकदम स्पिडमा चलाइरहेको थियौँ स्कुटी।
बाटोमा कुरेर बसेछौँ साथीहरू।
हामी आज कति पछि जटायु हेर्न आयौँ, नत्र जटायु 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 भनेर यति पढ्यो पनि हामीलाई यस्तो जान मन थियो, तर फाइनल्ली हामी आउँदैछ।
यस्तो चिसो दिन आयौँ कि हामी, अनि साथीको स्कुटी।
तर हामीसँग क्यामेरा छैन कि, त्यो चाहिँ मेरो कस्तो
मैले पनि सोचेको थिएँ कि,
सरसँग लिने भने चाहिँ सोचेँ, तर त्यो टाइम पनि थिएन कि हामीसँग, यस्तो हतारमा आयौँ।
अनि साथीहरूको चाहिँ स्कुटी तातेर पछाडि हुनुहुन्छ, हामी कुरेर बस्यौँ। आउन आउन ला जटायु 1.8 किलोमिटर उता।
धेरै छैन।
हाम्रो साथीको स्कुटी लास्टै तात्यो, अनि साथीले चाहिँ यो प्लास्टिकमा भर्दै त्यहाँ हाल्दै भर्दै त्यहाँ हाल्दै गर्नुभयो।
म हेर्छु ल।
तिरपाल चाहियो नि त, ल त्यही प्लास्टिकमा राख गङ्गाजीको जल।
थोरै हाल्ने अझ।
त भनिदिन्थ्यो, हाल्नु हुन्थ्यो कि हुन्थेन, हाम्रो त थाहै होइन फेरि।
उसहरूमा हाल्छन् क्या।
गाडीहरूमा हाल्छन् कि हुन्छ
गाडीहरू।
है। कस्तो तात्दैन, कस्तो कराउँछ र, पानी हाल्न मिल्छ नि है।
स्पिड धेरै भयो अनि ननस्टप धेरै चलायौँ नि त हामीले स्कुटी, त्यही भएर साथीको स्कुटी चाहिँ तातेर कस्तो अर्कै साउन्ड आएछ। अनि हामी चाहिँ अगाडि आइसकेका थियौँ गाउँमा। अनि साथीहरू नआएको भएर कल गर्दा चाहिँ स्कुटी बिग्रेर चाहिँ साथीहरू चाहिँ उतै बस्नुभएको रहेछ। फेरि फर्केर गयौँ हामी। त्यसपछि नजिकै ग्यारेज रहेछ, त्यहीँ गएर चेक गरायौँ। अनि उहाँले चाहिँ चलाउन हुन्छ, तातिने केही हुँदैन भन्नुभयो। अनि एकछिन बस्यौँ अनि इन्जिन चलाउन दियौँ अनि त्यसपछि फेरि चलाएर चाहिँ हामी गयौँ। हामीलाई एक्ज्याक्ट लोकेसन त थाहा थिएन, त्यही पनि एरो हेर्दै गइरहेको थियौँ। कुनै कुनै ठाउँमा चाहिँ एरो थिएन अनि गुगल म्याप पनि हेर्दै गइरहेको थियौँ। अनि हामीले एक दुईजना लोकल पिपुलहरूलाई पनि सोध्यौँ, उहाँहरूले चाहिँ थाहा छैन भनेर भन्नुभयो। जटायु रेस्टुरेन्ट चाहिँ काउसती नगरपालिका 13 नवलपुरमा पर्छ अनि यो चाहिँ गिद्ध संरक्षणको स्थल हो होइन। अनि यसलाई चाहिँ गिद्ध रेस्टुरेन्ट पनि भनेर भन्छ। जटायु भनेको चाहिँ गिद्ध नै हो कि। त्यसपछि 10 मिनट जति स्कुटी चलाइसकेपछि हामी चाहिँ त्यहाँ पुग्यौँ। हामीलाई चाहिँ त्यहाँको सर लिन आउनुभएको थियो।
पवित्र भयो मेरो आँखा आएर। ल ठ्याक्कै मामा घर नजिकै रहेछ। फाइनली गाइस हामी जटायुमा आयौँ है। कति टाइम कति धेरै भल्चर हो कि त्यहाँ रुखमा। फाइनली साथीहरू
भल्चर देखियो guys, we are so happy. अब
तर बाइनोकुलर चाहिँ लिएर आउनु पर्ने। हामीले माथि है कति धेरै छ, ए हेर कति धेरै छ।
क्यामेरा ल्याउनु पर्ने हो कि
अर्कोचोटि आउने क्या हामी। अँ इक्जाम भएपछि आउँला। यहाँ नि होला नि त, उस त बाइनोकुलर त दिनु होला नि त।
हिँडेर आउने है नि यहाँ।
ओइ म चस्मा खोल्छु नि। कति धेरै रुखमा कति धेरै बस्दो रहेछ आम्मा।
अहिले यो क्यामेरामा ठाडोहरू।
के त भैँसी हो।
तान्न त तान्न सकेन
हेर त मकैसित।
त्यो गाडी आएको थिएन,
हजुर
त्यो गाडी आएको थिएन यता।
हामीसँग आउनु भएन नि त।
मैले आउनु हुँदै थिएँ। यो हड्डी सेतो बनाइरहेको छ नि, यो गैँडाहरूले मृगले चाटेर कि नुन जस्तो नुनिलो हुन्छ नि।
गैँडा त अनि शाकाहारी
रेड हो नि त यहाँ। तिम्रो होइन?
सन्ध्या
गिद्ध
6वटा छ अरे। होइन नि, 8वटा हो नि, 8वटा, एउटा मात्रै गिद्ध नपाइने हो।
चार यहाँ
प्रतीक्षाले सोध्न लगाएको कुन कुन पाउँदैन भने एउटा मात्रै गिद्ध पनि नपाउने।
ऊ त्यही लेखेको छ त। थिएन त। होइन, नेपालमा चाहिँ 9वटा पाइन्छ, यहाँ चाहिँ कति?
हाड फोहोर गिद्ध, सेतो गिद्ध,
नै त्यही प्रतीक्षाले यो क्वेसन सोध भनेर सोधेको, उसले नाम पनि भनेको।
हिमाली गिद्ध, सानो खैरो गिद्ध, सुन गिद्दी, सुन गिद्दी।
कस्तो एउटै एउटै छ हेर न, ग्रे भएको कि हामी छुट्याउनै गाह्रो कि।
यसरी कार अथवा गाडीको पछाडि राखेर चाहिँ मासु लिएर आउनु हुँदो रहेछ मरेको गाई भैँसीको। अनि गिद्धले यस्तो फास्ट खाँदो रहेछ, लास्टै कम्पिटिसन हुँदो रहेछ क्या खानुको लागि। पहिला चाहिँ ठुल्ठुलो गिद्धले खाँदो रहेछ अनि पछि बल्ल सानसानो बच्चावाला गिद्धहरूले खाँदो रहेछ।
तिनीहरू के खान गएन त्यता सबै हेर्नु न।
कहाँ गएको?
उता तिनीहरूले केही खान कि भनेर जानुभयो कि, हेर न पखेटा फिजारेर बस्यो।
सबैमा जिपिएस
यहाँको सबैमा राख्यो।
सबैमा छैन होला। यिनीहरू यहीँ बस्ने हुन्, अन्त कतै जान्नन्।
अँ जान्छन् नि उडेर यिनीहरू, कति कति धेरै धेरै जान्छ, टाढा टाढा जान्छन् नि उडेर।
ट्र्याकिङ नम्बर तिनीहरूको आइडेन्टिटी होइन क्या, त्यही भएर फेरि ट्र्याकिङ नम्बर हुन्छ भन्यो नि त।
अँ छ, यिनीहरूको सबैमा छ छ।
त्यही भएर साइबेरियादेखि यहाँको भनेर थाहा पाइयो नि। कस्तो लाटा हो नि त रुखमा बस्ने।
त्यही त।
तल देखायो कि
ज्ञान एकदम
ऊ आयो एउटा।
मक्ख परेको के क्यामेरा ल्याएनन् कि क्यामेरा नल्याए नि बाइनोकुलर ल्याएको भए त दामी आउँथ्यो यार। नेक्स्ट टाइम त स्योर आउने हो कि क्यामेरा बाइनोकुलर बोकेर।
यो भल्चर रेस्टुरेन्टको स्थापना चाहिँ 2006मा भएको हो, स्थानीय समुदायको पहलमा। अनि यसको मुख्य उद्देश्य भनेको चाहिँ लोप उन्मुख गिद्धलाई संरक्षण गर्नु हो। अनि यहाँ चाहिँ गिद्धहरूका लागि विषादी रहित मरेका गाई गोरुहरूलाई चाहिँ सुरक्षित राखेर तिनीहरूलाई खान दिइन्छ। यो स्थल चाहिँ नमुना सामुदायिक वनभित्र पर्छ, चितवन राष्ट्रिय निकुञ्ज नजिकै रहेको छ। निश्चित दिनहरूमा चाहिँ भल्चरहरूलाई खानाहरू दिइन्छ। नेपालमा चाहिँ 9 प्रजातिको भल्चरहरू पाइन्छ। भल्चरहरूले चाहिँ सिमलको रुखमा गुड लगाउने गर्छ। यसले चाहिँ एक पटकमा एउटा मात्र अन्डा दिन्छ। हावाहुरी लाग्ने सिजनमा यसले अन्डा पारेको हुन्छ, जसले गर्दा चाहिँ यिनीहरूको अन्डा रुखबाट खस्ने नभए अरू चराचुरुङ्गीले खाइदिने गर्छ, जसले गर्दा यसको नम्बर चाहिँ घटेको छ।
ल्यान्डर बिल दुइटै यता तामा छ।
तेस्रो
ऊ हिमाली र युवराज लडेको देख्नुभयो?
अँ
अँ
हेर न कस्तो छ त्यसको।
अर्कै हुने है त्यो। त्यो चाहिँ कुन हो रे?
हेर न, हेर न त मासु कस्तो छ, हेर न,
त्यो कुन हो रे? उता छेउको एक्लै छ नि त्यो हिमालयन है।
हेर न। हिमालयन। हिमाल हो त छेउको रे।
गिद्ध, गिद्धले गिद्ध हेर्दैछन्।
गिद्ध भन्ने थाहा हुन्छ। अब यति त यत्तिकै नै गर्न सकियो, यो यति यति भनेर होइन। आफ्नो आफ्नो घरमा बस्छ, यसरी बाटो नथुन होइन कि तिमीहरूको आफ्नो आफन्त सबैलाई घरमा बोलाएर ढोका थुनेर बस। पहिला त त्यो लकडाउनको बेलामा त हजुरको बेसी हामीले एक लट दुई लट तिन लट ल्याउँदाखेरि जति ल्याउँदै गयो त्यति गिद्ध त गेटसम्म गएपछि उड्नै नसक्ने। अनि त्यो हुँदाखेरि हामीले चाहिँ अब कसरामा चाहिँ हामीले गिद्ध पाल्न चाहिँ हुँदैन, किनभने गिद्ध चाहिँ हाँस कुखुरा जस्तो भए यिनीहरूले चाहिँ वाइल्डको जस्तो गर्न नसक्ने, अनि हामीले त्यसलाई बन्द गरिदिएको। अहिले चाहिँ वाइल्डमै धेरै बच्चा काट्न लागे होइन। वर्षमा हाम्रो यहीँ 100+ चाहिँ बच्चा भइरहेछ भने एक्सिडेन्ट पनि भइरहेछ हाम्रो पोइजनबाट। अनि के अरे तार के यो हाइड्रो पावर त्यसले पनि हामीलाई खतम पारिरहेछ। अनि वासस्थानले पनि अब जहाँ गिद्धले धेरै गुण लाउँथ्यो त्यही चाहिँ अहिले सदरमुकाम बनाइदियो पुरै फाँडेर।
हजुर।
त्यस्तै त्यस्तै हो। यही हो लिपस्टिक जम्मै सब यसैबाट बन्ने हो नानीहरू।
नलगाऊ त्यसो भए।
प्लेटहरू यही हो, कपहरू यही हो। अनि लास्टमा केही काम नलाग्ने चाहिँ कुखुराको दानालाई चाहिँ बेच्छ। 1 किलो यसको हड्डीबाट झन्डै 4 क्विन्टल चाहिँ दाना निकाल्छ, बनाउँछ 1 किलो यसको हड्डीबाट, काम नलाग्ने हड्डीबाट। अनि हामीले खाने गोटी औषधि छ नि, यसैबाट बनाउने।
हजुर।
हड्डी पेलेर चाहिँ त्यसमा चाहिँ अब केमिकलहरू त अब औषधिहरू त के के हाल्छ, अनि गोटी चाहिँ हड्डीको पाउडरबाट बन्छ।
हजुर।
किनभने पानी हाल्दा पाउडर हड्डी फुक्ने भयो नि त। फेरि यसैको भनिनँ मैले, अरू अन्य हड्डीबाट हामीले चाहिँ मैले चाहिँ भन्नु जस्तो यही पनि यो सेता सेता अलि दर्बिला हड्डी छन् नि, यो मेसिनमा हालिसकेपछि अलि दह्रो दह्रो हड्डी चाहिँ सेतो भएर यत्रा यत्रा ढिक्कामा निस्किन्छ, त्यो इन्डिया पठाइदिन्छ।
अँ हजुर।
अनि यहाँ काम नलाग्ने चाहिँ यहाँ राख्छ कि। यही चन्द्रौटामा पनि छ, पूर्वतिर पनि छ हड्डी पेल्ने मेसिन।
यहाँ त पे गरेर लाने होला नि त्यो त।
यहाँ चाहिँ यो उठाइदिए हो त जस्तो हामीलाई चाहिँ कहिले 3000 ल्याएर दिन्छ, कहिले 2000 ल्याएर दिन्छ।
ए त्यो कि यो कति एमाउन्टमा चाहिँ दिँदैन?
त्यस्तो चाहिँ हामीलाई चाहिँ यहाँ जोख्ने सामान।
गएर नि आइदिनु हुन्थ्यो नि यताबाट, उताबाट होइन। हामीले चाहिँ भल्चर हेरेर भ्यायौँ, अब चाहिँ हामी फर्किन्छौँ।
भल्चर नि हेऱ्यौँ, अर्को वाइल्ड
जाडो भयो, बँदेल नि हेऱ्यौँ,
बँदेल देख्यौँ, मयुर
बोर पनि हेऱ्यौँ,
मयुर नि हेऱ्यौँ, मयुर पनि हेऱ्यौँ।
पनि हेरेँ सुरुमा।
गैँडा आउँछ अरे फेरि स्कुटी फालिदियो भने टेन्सन हुन्छ।
गाई पनि हेऱ्यौँ गाई, मरेर पनि हेऱ्यौँ।
अब चाहिँ हामी गिद्धको गुड हेर्न जान यति धेरै छन् कि यहाँ गिद्ध।
लुकियो।
What is this? एकदम स्मेल
ल गेस हान, यो के को होला? गेस हान त के को हो?
होइन, खुट्टा हेर त भैँसीको
किन भन्नु नि छाला खाएन, भैँसीको छाला खाँदैन।
छाला थाहा छैन। अनि त्यो कलर हेर न,
अँ अँ
मिल्यो मिल्यो मिल्यो।
गयो गयो गयो।
Oh my God.
मैले खिचेको छु कि हेर न जुत्ताभरि
मैले पनि खिचेको कि के कराएर यो भल्चरको गु।
जाख्राको गुफै गु छ त यहाँ त। त्यहाँनिर एकचोटि हेर मैले
यो चाहिँ बिरामी गिद्धलाई राखेको, माथि उड्न सक्दैन भनेर। रुखहरू यति धेरै हो कि हेर त।
अँ बाछो बाछो कति सानो है।
ओ सर कता हो?
दिदीको चाहिँ जुत्ता नयाँ जुत्ता धोएर ला,
यहाँ पनि हो कि यहाँ पेन्टहरू त।
मेरो पनि ला यतातिर त। अहिले चाहिँ हामी भल्चर हेऱ्यौँ, फर्कियौँ, भल्चर हेरेर फर्किँदैछ। अब चाहिँ यसको नेस्ट हेर्न जान लाग्छौँ। नेस्ट सायद मेरो साउन्ड हल्ला छैन होला। यो चाहिँ भल्चरको नेस्ट।
गिद्धको हो घोसला।
अँ यता पनि
ल हेर्नु फोटो खिच्नु, म त्यहाँ गेट लगाइदिन्छु। नेपालीको टिकट चाहिँ बिबी चौधरीले झोलामा हालेर लानुभयो अरे। अहिले सर भएन कि के हो म यहाँको। ए।
अब चाहिँ हामीले काम भ्यायौँ, घर जान्छौँ। पहिला खाजा खान्छौँ अनि घर जान्छौँ। लास्टै भोक लाग्छ।
बनाउने हो पहिला।
ए अँ स्कुटी बनाउनु पनि छ।
यताबाट पुग्छ होला जस्तो लाग्यो, तर मलाई के लाग्यो थाहा, उताबाट चाहिँ हामी सिधै बाटो कटेको थियौँ नि त, यताबाट चाहिँ फेरि यता गएर यता गर्नुपर्छ जस्तो लाग्यो कि है।
सेती भनेर भनेको थियो के उसले भूमिकाले।
आउँदा छिटो आयो के है, छिटो आइयो के है अहिले चाहिँ साथीहरू।
मैले
आइतबारको व्रत लिनुभएकोमा चाहिँ पैसा क्यास नभएर
पछि त्यहाँ गोजीबाट खोजेर
यति धौ भयो, चल्नै सक्दैन
भ्लग नबनाउनु न।
हो कि
एकछिन एकछिन नबनाउनु न, एकछिन नबनाउनु।
तिमीलाई खिच्दिनँ कि?
के हो?
अँ
सबैको काम थियो।
को हो र?
त्यो अन्टीको
ए भोक लाग्यो र खाजा खान लाग्छौँ साथीहरू। खाजामा चाहिँ किमा नुडल्स मगाएको आज। मौसमले हामीलाई च्यालेन्ज गर्यो, तातो सुरुप सुरुप खाने हो, खम खम।
हामी त मसरुम चिल्ली खान पाउँछौँ यार। दिन्छन् भन्छ। लौ तिमीलाई मसरुम चिल्ली अहिले प्लेटमा हाल्नु।
माछा भेज हो कि होइन?